येशू ख्रीष्टको नाउँमा जय मसीह। म राजकुमार मिनिस्ट्रीबाट बोलिरहेको छु। परमेश्वरले तपाईँहरूलाई, प्रभुको दासहरूलाई धेरैभन्दा धेरै आशिष दिनुभएको छ। किनभने परमेश्वर आशिष दिने परमेश्वर हुनुहुन्छ र शक्ति दिने परमेश्वर पनि हुनुहुन्छ। तपाईँको जीवनमा, तपाईँको घरमा र तपाईँको परिवारमा अविरल आशिष दिनुभएको छ। आमेन, हालेलुया। र आज म हजुरहरूलाई परमेश्वर येशूको बारेमा विश्वास गर्नेहरूको लागि चिन्हको बारेमा म बताउन गइरहेको छु। तद्वारा तपाईँहरूले परमेश्वरको महिमा र परमेश्वरको अभिषेक, परमेश्वरले गर्नुभएका धेरै कार्यहरू छन्। हामी हेर्छौँ मान्छे संसारमा धेरै किसिमका छन्, तर परमेश्वरको दासहरूलाई म भन्छु, जब कोही पनि परमेश्वरको नजिक आउँदैन, त्यसले न अन्य भाषा, न त्यसले अगमबाणी, न त्यसले पवित्र आत्माको भरपाई पाउन सक्छ। त्यसकारण म तपाईँहरूलाई निरन्तर भन्छु, परमेश्वरसँग नजिकता हुनको लागि र परमेश्वरसँग नजिकता रहनको लागि के त पवित्र आत्माको भरपाई, अन्य भाषाको भरपाई र परमेश्वर येशू ख्रीष्टको अनुग्रह तपाईँको जीवनमा घरमा होस्। आज म तपाईँहरूलाई भन्न गइरहेको छु, विश्वास गर्नेहरूको लागि अन्य भाषा एउटा प्रभावशाली चिन्ह हो। विश्वास गर्नेहरूको लागि पवित्र आत्माको भाषा विश्वास गर्नेहरूको लागि प्रभावशाली, तर विश्वास गर्नेहरूको लागि, विश्वास गर्नेको लागि अन्य भाषा बहुत महत्त्वपूर्ण कुरा हो। कतिपय मण्डलीमा अन्य भाषाहरू मान्दैन, तर बाइबलले भन्छ जब पवित्र आत्मा, अन्य भाषा कहाँबाट सुरु हुन्छ? पवित्र आत्माबाट। जब पवित्र आत्माबाट हुन्छ भने अन्य भाषा जब बोलिन्छ भने अनि त्यहाँनिर बोलिँदैन भने त्यहाँनिर पवित्र आत्माको काम हुँदैन र रोगीहरू पनि निको हुँदैन। परमेश्वर पवित्र आत्माले अनि यहाँ विश्वास गर्नेहरूको लागि अन्य भाषा एउटा प्रभावशाली चिन्ह हो भनेर बाइबलले भन्दछ भने, अनि हामीले भए तापनि जस्तै मण्डलीले कतै एकै बेलामा अन्य भाषा नबोल्नु, एकै बेलामा अथवा एकैचोटि अन्य भाषा के गर्नु नबोल्नु, नत्र त मण्डलीमा आएका विश्वासीहरू विश्वास नगर्नेहरूले त्यसका क्रिस्चियनहरू बौलाहा भन्न अथवा बौला भएछन् भन्ने कुराहरू गर्छन्। किनभने उनीहरू अन्य भाषाको अर्थ के हो, अन्य भाषा भनेको के हो, अन्य भाषाले के गर्छ, अगमबाणीले के गर्छ र भविष्यवाणीले के गर्छ भन्ने कुरामा चकित हुँदछ। हामी परमेश्वरका दासहरूलाई म अन्य भाषाको बारेमा भनेको छु। परमेश्वर अनि क्रिस्चियनहरू बेलामा भन्छन् भन्ने विचार गर्नेहरू अनि हामी विश्वासीहरूले विचार गर्नुपर्ने कुरा प्रेरित दुईको 4देखि 13सम्म त्यहाँ पढ्नु भने त्यहाँनिर सम्पूर्ण कुराहरू लेखिएको छ। र यस्तो अन्य भाषा बोल्ने कुराले विश्वास नगर्नेलाई झन कठोर पार्न सम्भव छ। अन्य भाषा विश्वास नगर्नेहरूलाई कठोर पार्न, हैन, कठोर पार्न सम्भव छ। जसरी विदेशी भाषा बोल्ने अशुद्धहरू र झन कठोर यहाँ चाहिँ हुँदछ। तर यदि परमेश्वरको चेतावनी यहुदीहरूले कति पनि मानेन, यहुदीहरूले कति पनि अन्य भाषालाई मानेन, मानिसहरूले बुझ्न सकिने भाषा परमेश्वरले बोल्नुभएको कुरा सुन्दैनन् भन्ने हित तिनीहरूले बुझ्न नसकिने भाषा उहाँले बोल्नुभएको कुरा अवसर सुने। छैन। किनभने परमेश्वरको अन्य भाषा धेरै मानिसहरूले बुझ्छन् तर बुझ्न सक्दैनन्, कतिले बुझ्छन्, किनभने यो चाहिँ एउटा वरदानद्वारा हुन्छ, अन्य भाषाको एउटा वरदानद्वारा हुन्छ। परमेश्वरको दासहरूलाई म भन्दछु, तपाईँ जहाँ पनि विश्वास गर्नेहरूका लागि पनि अन्य भाषाभन्दा महत्त्वपूर्ण अझै अगमबाणी हो। यदि मण्डलीमा अगमबाणी हुन्छ भने, यदि मण्डलीमा अगमबाणी बोलिन्छ भने ज्यादै फाइदाजनक हुन्छ। अन्य भाषा र अगमबाणी भन्ने चाहिँ ज्यादै फाइदामन्द मण्डलीको लागि हुन्छ, किनभने त्यहाँ भएका रोगहरू, त्यहाँ भएका कष्टहरू, त्यहाँ भएका बिमारहरू, त्यहाँ भएका दुष्ट आत्माहरू, त्यहाँ लागेका भूतहरू, प्रेतहरू र तिनीहरूको जीवनमा महत्त्वपूर्ण त्यो सङ्कटहरूबाट त्यहाँ चाहिँ शैतानलाई निकाल्ने शक्ति, कसको जीवनमा, कसको शरीरमा शैतानले कति वार गरिरहेको छ, कति तिनीहरूलाई त्यो कष्ट दिइरहेको छ भन्ने कुरामा परमेश्वरको दासहरूले बुझ्नुपर्छ। तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ, परमेश्वरको दासहरूलाई म 10 औँला जोडेर भन्दछु, तपाईँहरू घर बसेर यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर, कमेन्ट गर्नुहोस्। असल परमेश्वरको दासहरू हुनुहुन्छ। हाम्रा सारा जगतमा, सारा देशभरिमा हाम्रा इसाईहरू यति हुनुहुन्छ कि सबैभन्दा ज्यादा परमेश्वरका दास क्रिस्चियनहरू हुनुहुन्छ। आमेन। र क्रिस्चियनहरू हुनुहुन्छ भने त्यो क्रिस्चियनहरू कति हिन्दी, कति इङ्ग्लिस, कति अन्य अरू धेरै भाषाहरू पनि बोलिएको हुन्छ। तर म नेपाली भाषामा बोलिरहँदा नेपाली भाषीहरू दार्जिलिङ, सिक्किम, गान्तोक, त्यसै गरेर गढवाल, त्यसै गरेर आसाम, त्यसै गरेर तेजपुर, होइन, त्यसै गरेर नेपालका पूर्व मेचीदेखि पश्चिम महाकाली र हरेक हिमाल पहाड तराई सबै ठाउँमा नेपाली भाषी परमेश्वरको दासहरू बोल्नु बुझ्नुहुन्छ। र म तपाईँहरूलाई भन्न चाहन्छु, यस च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरेर हरेक ठाउँमा परमेश्वरको दासहरू परमेश्वरको प्रेम र अनुग्रहमा हुनुहुन्छ भने यस च्यानललाई फैलाइदिनुहोस्, ताकि तपाईँको घरमा, तपाईँको परिवारमा आशिष हुनेछ। हेर्नुहोस्, हामी जति नै कराए तापनि, जति नै मैले यहाँ बोले तापनि यदि तपाईँहरूले यस च्यानललाई सब्सक्राइब, सेयर, लाइक र गर्नु भएन भने अरू व्यक्तिहरूले परमेश्वरको साँचो वचन बुझ्नबाट र परमेश्वरको वचन बुझ्नबाट चुक्छन् र परमेश्वरबाट अलग भएका हुन्छन्। र यो वचन सुन्ने बित्तिकै उनीहरूको जीवनमा पवित्र आत्माको बिलिङ र पवित्र आत्माको अभिषेक उनीहरूको जीवनमा, तपाईँहरूको जीवनमा परमेश्वरले विश्वास गर्नेहरूका लागि पनि अन्य भाषाभन्दा अगमबाणी ज्यादै फाइदा छ। याद गरौँ, परमेश्वरले अहिले धेरै अगमवक्ताहरूलाई चेतावनी दिनका निम्ति यहुदीहरूकहाँ पठाउनुभयो। यहुदीहरूले अगमवक्ताको इन्कार गरेपछि मात्र परमेश्वरले अन्तमा तिनीहरूको अनुशासनको निम्ति वेदीको भाषा बोल्नेहरूलाई तिनीहरू कहाँ पठाउनु। यहाँनिर परमेश्वर, जीवित परमेश्वरको वचन छ, साँचो परमेश्वरको वचन छ। हामीले यो वचनलाई सुनेर यदि पालन गरेर परमेश्वरको दासहरू नजिकता भएर परमेश्वरमा अगाडि बढ्नु र परमेश्वरले तपाईँहरूलाई धेरैभन्दा धेरै आशिष दिनुहुन्छ। परमेश्वर साँचो हुनुहुन्छ, सिधा ईश्वर, सिधा प्रभु, सिधा परमेश्वर हुनुहुन्छ। हेर्नुहोस्, कति मानिसहरू कति भाषाहरू बुझ्दैनन्, घरमा छोराछोरीहरू टेन्सन गर्छन्, श्रीमान श्रीमतीहरू टेन्सन गर्छन्। यो टेन्सन गरेको कारणले तपाईँको घर परिवर्तन हुँदैन। यो टेन्सन र झगडा गरेकोले तपाईँको घरमा शान्ति आउँदैन र तपाईँको बुद्धि ज्ञान हुँदैन। छोराछोरी कति पढ्छन् तर उनीहरूलाई बुद्धि हुँदैन, ज्ञान हुँदैन। बुद्धि र ज्ञानको लागि पनि परमेश्वरसँग बुद्धि माग्नुहोस्। जहाँ हितोपदेश 8:12 भन्छ, म बुद्धि हुँ, म बुद्धि हुँ, तिमीहरू मसँग बसोबास गर्न सतर्क भएर गर्नुपर्छ। बुद्धि परमेश्वरसँग छ अनि त्यो बुद्धि चाहिँ सतर्कसँगले युज गर्नुपर्छ, नत्र त परमेश्वरले दिनुभएको बुद्धिद्वारा हामीहरूलाई धेरै कुराबाट विजय हुन्छौँ। आमेन। परमेश्वरलाई महिमा होस्। तपाईँको घरमा, परिवारमा र समस्या तपाईँहरूमा छ भने आज देख्ने वचनद्वारा तपाईँलाई परमेश्वरले 100 गुणा आशिष दिनुहुनेछ र तपाईँको हर प्रकारका बिमारबाट तपाईँ चङ्गा हुनेछ। र तपाईँ सोच्नुहोस्, तपाईँको जीवनमा तपाईँ काहीँ शैतानले तपाईँलाई त घेरिरहेको छैन? काहीँ शैतानले तपाईँको जीवनमा नराम्रो कार्य त गरिरहेको छैन? काहीँ तपाईँको जीवनमा शैतान श्राप आत्माले त तपाईँको जीवनमा कुनै सङ्कट ल्याएको छैन? काहीँ तपाईँलाई त यो जुन घरका कुल देव देवतीहरूले त तपाईँलाई समस्यामा ल्याएको छैन? तपाईँले बुझ्नुहोस्। र परमेश्वरको दासहरूलाई म भन्दछु, परमेश्वरको वचन बुझेर परमेश्वरसँग अगाडि रहेर परमेश्वरसँग आफ्ना मनका कुराहरू तपाईँ व्यक्तिसँग होइन, परमेश्वरसँग राख्नु। तपाईँको बुद्धि छैन भने मैले अघि नै हितोपदेश 8:12 पढ्नु, त्यहाँ बुद्धि, म बुद्धि हुँ, मसँग सावधानसँग म बसोबास गर्दछु। अब तपाईँ कति ठाउँमा बोल्न जान्नुहुन्न, तपाईँ बोल्ने कोसिस गर्नुहुन्छ, बोल्न जान्नुहुन्न भने तपाईँ परमेश्वरसँग बोल्न माग्न सक्नुहुन्छ। तपाईँलाई म बुद्धि अथवा बोल्न अथवा बुद्धिको बारेमा भने, तर बोल्नको लागि तपाईँ कहाँ पुग्नु पर्यो भन्दाखेरि यर्मिया 33:3 जानु। कतिपय तपाईँले बोल्न नजानेका कुराहरू, गुप्त कुराहरू, गहिरा कुराहरू हुन्छन्, त्यहाँनिर परमेश्वरले भन्नुभएको छ, तँसँग म रहेर बोल्नेछु। भन्नुहोस् प्रभुलाई, यीशुलाई महिमा। अनि तपाईँ कहीँ बोल्नुहुन्छ भने तपाईँ होइन, तपाईँसँग मेरो परमेश्वर अर्थात् हाम्रो परमेश्वर येशू ख्रीष्टको पवित्र आत्मा तपाईँसँग रहेर बोल्नुहुन्छ। तपाईँ कुनै मुद्दा होस् या मामला होस् या कुनै समस्या होस् या तपाईँको घरमा कुनै टेन्सन होस्, तपाईँ कहिले पनि निराश नहुनुहोस्। निराश त शैतानले तपाईँलाई ल्याउँछ। तपाईँ निरन्तर प्रार्थना गर्नुहोस्। प्रार्थनाद्वारा तपाईँ हरेक कुरामा विजय हुन सक्नुहुन्छ। तपाईँका आफन्तहरूले तपाईँको सम्पत्तिमा लालच गर्छन्। तपाईँको आफन्तहरूले, तपाईँको विश्वासीहरूले, यो नन विश्वासीहरूले मात्रै होइन, विश्वासीहरू त झन् यति लालच गर्छन् कि के भन्ने है, विश्वासीहरूको विरोध गरे जस्तो हुन्छ, यति लालच गर्छन्। तर त्यो लालच भनेको चाहिँ शैतानबाट आएको हुन्छ। शैतान यही चाहन्छ परमेश्वरको दासहरूलाई अलग बनाउन र परमेश्वरको दासहरूलाई छुट्याउन र परमेश्वरको दासहरूसँग अलग भएर ऊ हाम्रो मजाक उडाउन चाहन्छ। तर परमेश्वरका दासहरूलाई, छोराछोरीलाई म भन्छु, प्रभु येशू नै तपाईँहरूको जीवनमा मुक्ति, शान्ति, आनन्द, खुसी, रोग, पीडा, वेदना, हरेक प्रकारका रोगहरूबाट, हरेक प्रकारको टेन्सनबाट, फिकरबाट, चिन्ताबाट छुटकारा गराउने प्रभु येशू नै हुनुहुन्छ। भन्नुहोस् प्रभु येशूलाई जय होस्, भन्नुहोस् येशू प्रभुलाई महिमा होस्, भन्नुहोस् प्रभु येशू तपाईँ मैले पाएँ मेरो जीवनबाट, म हरेक दुःख कष्टबाट मुक्ति पाएको छु, शान्ति पाएको छु, आनन्द पाएको छु र तपाईँको लहुले मलाई किनेर र तपाईँको लहुले मलाई किनेर र तपाईँले बगाउनु भएको खुनद्वारा र तपाईँले खानुभएको कोर्राको चोटद्वारा आज म निको भएको छु र हर प्रकारको रोग र बन्धनबाट छुटकारा भएको छु भनेर प्रभु येशूसँग तपाईँ सल्लाह गर्नुहोस्, बात गर्नुहोस्। जसरी अदालतमा तपाईँले निवेदन दिनुहुन्छ त्यो एउटा वकिलसँग लगाएर, तर तपाईँ आफै वकिल हो, न्यायाधीश परमेश्वर हो। हालेलुया, परमेश्वरको महिमा हो। त्यसकारणले म परमेश्वरका दासहरूलाई भन्दछु, म अन्य भाषा अविश्वासीहरूका निम्ति चिन्ह हो भनेर पावलले भने, तापनि विश्वास गर्नेहरूका लागि पश्चाताप ल्याउन र परमेश्वरतिर फर्काउनका निम्ति अगमबाणी चाहिँ झन राम्रो हुन्छ। अगमबाणी चाहिँ धेरै राम्रो। हाम्रो जीवनमा हामीले पश्चाताप गर्नुपर्छ। जबसम्म हामी पश्चाताप गर्दैनौँ तबसम्म हामी त्यो ठाउँमा पुग्न सक्दैनौँ जहाँ हामी पुग्न कोसिस गर्छौँ। कतिपय विश्वासीहरू सोच्छन् कि म यत्रो परमेश्वरमा अगाडि बढिरहेको छु, परमेश्वरमा यति मैले कार्य गरिरहेको छु, मेरो जीवनमा केही पनि भएको छैन, किन मलाई यस्तो अशान्ति हुन्छ? म प्रभुमा यति अगाडि बढिरहेको छु र पनि प्रभुले मलाई किन चाहिँ यस्तो शान्ति दिनुहुन्न भनेर सोच्छन्। तर प्रभुसँग त्यो सोच्नुभन्दा अगाडि तपाईँलाई शैतानले गर्छेको हुन्छ। शैतानलाई फ्याल्ने र शैतानलाई निकाल्ने र शैतानलाई कालो कोठरीमा बन्द गर्ने अधिकार प्रभु येशूले परमेश्वरका दासहरूलाई अथवा तपाईँहरूलाई, हामीहरूलाई दिनुभएको छ। र शैतान हामीबाट कहिले पनि विजय हुन सक्दैन, जसरी येशू ख्रीष्टसँग विजय भएन। हालेलुया। र येशू ख्रीष्टद्वारा हामी हरेक कुरामा विजय हुन सक्छौँ। तपाईँको घरमा समस्या होला, अनाजको, बिमारको, आर्थिकको, हरेक कुरोको समस्या हुन्छ, पैसाको समस्या हुन्छ। र त्यो समस्या तपाईँ चिन्ता गरेर समस्याको समाधान हुँदैन। परमेश्वरका दासहरू यदि टेन्सन र फिकर गरेर तपाईँहरूले सोच्नुभयो भने त्यो रङ सोच्नुहुँदैछ। र कतिका छोराछोरीहरू छन्, बाउआमाले हाम्रो निम्ति त मोबाइल किनिदिनु भएन, गाडी किनिदिनु भएन, बाउआमाले हाम्रो लागि यस्तो गरिदिनु भएन, बाउआमाले हाम्रो लागि केही पनि गर्नु भएन भनेर कहिले बाउआमालाई दोष नदिनु। कुनै पनि बाउआमाले चाहँदैन कि मेरो छोराले मागेको कुरा म नदिउँ भनेर। हरेक बाउआमाले चाहन्छ अरूको छोराछोरीभन्दा मेरो छोराछोरी स्मार्ट होस्, बुद्धि ज्ञानी होस्, धेरै पढोस्, अगाडि बढोस् र शान्तिको साथमा धेरै उसको जीवनमा आशिष मिलोस् र मान्ने गुन्ने होस् अनि बुद्धिको जे भण्डार होस् अनि मेरो छोरालाई म कमाएको आम्दानीबाट केही किनिदिउँ भन्ने बाबाहरूको इच्छा हुन्छ। तर परमेश्वरको दासहरूलाई म भन्छु, बाबाहरूले चाहँदा पनि, कोसिस गर्दा पनि त्यो हुन सक्दैन। अनि त्यतिखेर छोराछोरीहरू बाबुआमाको कुरा बाबुआमाले किनेन भनेर रिसाउनुहुन्छ। नरिसाउनु, दर्शकलाई जोडेर म भन्छु, नरिसाउनुहोस्, प्रार्थना गर्नुहोस्, परमेश्वरसँग प्रार्थना गर्नुहोस्, बाबाको बिजनेसको लागि प्रार्थना गर्नुहोस्। बाबाले के काम गर्नुहुन्छ छोराछोरीहरू, बाबाले के काम गर्नुहुन्छ, बाबाको कामको लागि प्रार्थना गर्नुहोस् र बाबाको काममा आएको आशिषद्वारा तपाईँले मागेका कुरा पुरा हुन्छ। तर बाबासँग समाजसँग रिसाएर अनि तपाईँ परमेश्वरबाट टाढा भएर तपाईँको काम कहिले पनि सफल हुँदैन। त्यस कारणले यदि तपाईँको काममा केही सफल हुनको लागि हुन्छ भने पहिलो नम्बर बाबुआमाको निम्ति छोराछोरीले प्रार्थना गर्नुपर्छ। छोराछोरीको प्रार्थनाद्वारा नै विजय हुन्छ। जसरी एक्जाम्पल म राखिदिन्छु तपाईँ एकछिनको लागि। परमेश्वर पिताका पुत्र येशू ख्रीष्ट हुनुहुन्थ्यो। आदम र हव्वाले गरेको पापद्वारा येशू ख्रीष्ट संसारमा धेरै अगमवक्ताहरू आए, तर महत्त्वपूर्ण अगमवक्ता कोही पनि भएन। सबैले एन्जल पाए, सबैले रोगहरू निको पारे, तर परमेश्वरको सफलता कसैले पनि गर्न सकेन। तर आफ्नै पुत्र यो संसारमा थोमा बनेर आउनुभयो र मानिसको पाप, मानिसको कर्जा, मानिसको जुन पाप र अधर्महरू आफ्नो कलवारी क्रुसमा टाँगे उहाँले बलिदान भएर सम्पूर्ण परमेश्वर पितासँग विजय हुनुभयो। आज म परमेश्वरको दासहरूलाई भन्दछु कि परमेश्वरका दासहरू कहिले पनि निराश हुनु हुँदैन। निराशले शैतानले तपाईँको जीवनमा, तपाईँको घरमा, चुला चौकामा के गर्छ? आक्रमण गर्छ। तपाईँ के बन्न चाहनुहुन्छ, तपाईँ बन्न दिँदैन। तपाईँ के गर्न खोज्नुहुन्छ, गर्नु हुँदैन। अर्को कुरो म तपाईँलाई महत्त्वपूर्ण भन्छु, तपाईँको घरमा शान्ति छैन अथवा तपाईँको घरमा सह छैन। सह भन्नुहुन्छ, यताबाट ल्याए यता उडेर जान्छ, उताबाट ल्याए यता, आज के भयो, यत्रो गर्दा गर्दा केही भयो हाम्रो घरमा छैन, अनि श्रीमान र श्रीमतीको डिस्कस हुन्छ।
तर त्यो डिस्कसको समयमा तपाईँको घरमा शैतानको वास हुन्छ। याद गर्नु, शैतानको वास हुन्छ र तपाईँको घरको सह उडाइदिएको हुन्छ। र श्रीमान र श्रीमती जुन डिस्कस गर्ने त्यो शैतानको लाई मौका दिने समय बसेर श्रीमान र श्रीमती बसेर शैतान तपाईँको घरबाट, तपाईँको परिवारबाट, तपाईँको चुला चौकाबाट, तपाईँको राखान धरानबाट, तपाईँको एकाउन्टबाट अर्थात् हर व्यापार व्यवसायबाट दुष्ट आत्मालाई इन्कार गरेर दुष्ट आत्मालाई निकाल्ने हक अधिकार तपाईँलाई दिनुभएको छ। अनि दुष्ट आत्मा निक्लेर जा, हाम्रो घरमा अशान्ति ल्याउने अनि हर प्रकारको रोग ल्याउने र श्रीमान र श्रीमती छोराछोरीमा फाटो ल्याउने यस्ता कार्य त मेरो घरबाट त दुष्ट आत्मा निक्लेर गइहाल भनेर त्यो डिस्कसको समय परमेश्वरलाई दिनुहोस्। हेर्नुहोस् तपाईँको जीवन कसरी परिवर्तन भएर जान्छ। परमेश्वरको दासहरू, परमेश्वर महान हुनुहुन्छ। मानिसहरू बुझ्दैनन्, तर जब संसार अन्तको समय आउँछ त्यतिखेर प्रभुलाई म चिन्छु भन्दा पनि आउँदैन। तपाईँहरूलाई भन्छु, प्रस्ताव परमेश्वरबाट तपाईँ प्रस्ताव गर्नुहोस्। यूहन्ना 3 म निरन्तर भन्छु, यूहन्ना 3:27 यूहन्नाले सिधै भनेका छन्, जब परमेश्वरले स्वर्गबाट नदिएसम्म मानिसले केही पनि पाउन सक्दैन। त्यस कारणले परमेश्वरसँग माग्नुपर्छ। अनि मागिसकेपछि अब तपाईँले त्यो हासिल गर्नलाई कहाँ पुग्नु पर्यो भने हितोपदेश 8:12 देखि 21 पदसम्म तपाईँ पढ्नुहोस्, तपाईँको भण्डार भरिनेछ। हालेलुया। येशूलाई भन्नुहोस्, मेरो भण्डार भरिनेको छ येशूको नाउँमा। त्यस कारणले म तपाईँहरूलाई भन्दछु, फर्काउनुहोस् मन र आउनुहोस् येशूपट्टि, किनभने अगमबाणी चाहिँ झन् राम्रो हुन्छ। कहिले कहिले एकजना अविश्वासी वा अनाज्ञाकारी अर्थात् परमेश्वरको अनाज्ञाकारी मान नराख्ने मानिस पनि हुन्छ। तर त्यस्ता मानिसको विषयमा परमेश्वरले मण्डलीको सेवामा अर्को जनालाई एउटा विशेष वचन अर्थात् अगमबाणी दिनुहुन्छ र दिनुहुन्छ र भन्ने, अब दिनुहुन्छ र भन्ने शब्दमा म तपाईँहरूलाई लान्छु। र यहाँ वचनले त्यो पहिलो मानिसलाई विश्वास वा पश्चाताप, विश्वास वा पश्चाताप गर्न लगाउँछ। त्यसो भएको हुनाले विश्वास गर्ने र विश्वास नगर्नेहरू, विश्वास गर्ने र विश्वास नगर्नेहरू दुवैका निम्ति अगमबाणी त सबभन्दा फाइदाको वरदान हो। विश्वास गर्नेहरूको लागि या नगर्नेको लागि अगमबाणी फाइदाको कुरा हो। फाइदा कसरी भने म तपाईँलाई भन्छु। जब तपाईँ विश्वास गर्नुहुन्छ, विश्वासीहरूलाई भन्नुहुन्छ परमेश्वरले यो काम यसरी गर भनेर, र अनविश्वासी हुन्छ, उसले जानेको हुँदैन कि परमेश्वरको कार्य कसरी गर्ने, परमेश्वरसँग नजिकता कसरी हुने। तो तेरो घरमा यस्तो खालको किसिमको कार्य भइरहेको छ, तँलाई यस्तो खालको शैतानले सतावट गरिरहेको छ र तैँले यो काम गर्दाखेरि तँलाई तेरो घरमा अविरल आशिष हुन्छ र तँ हर प्रकारको रोग र बन्धनबाट छुटकारा हुन्छस् भनेर यहाँनिर अगमबाणीद्वारा बोलिन्छ। अनि उसले विश्वास गर्छ। विश्वास गरिसके पछाडि के हुन्छ? अगमबाणीद्वारा उसको घरमा आशिष हुन्छ। अनि उसको घरमा जब आशिष हुन्छ, आशिष कहाँबाट आउँछ भन्दाखेरि विश्वासद्वारा। विश्वास कहाँबाट आउँछ भने परमेश्वरद्वारा। परमेश्वर जब हामी विश्वास गर्छौँ अनि परमेश्वरले त्यो विश्वासमा आशिष दिनुहुन्छ। आशिष लिनु चाहनको लागि पहिलो नम्बर तपाईँले प्रभु येशूमा विश्वास गर्नु। र तपाईँ र तपाईँको परिवारले उद्धार पाउनुहुन्छ। मेरा प्रिय परमेश्वरका दासहरू, म निरन्तर तपाईँहरूलाई यो भनिरहेको हुन्छु, यो वचन तपाईँहरूको कानमा, तपाईँहरूको मन मस्जिदमा छोस्। घरमा बुढाबुढी भएका आमा बुवा हुनुहुन्छ, बालबच्चाहरू हुनुहुन्छ, नौजवानहरू हुनुहुन्छ, उनीहरूलाई पनि परमेश्वरको वचनद्वारा आशिष मिलोस्, 100% आशिष मिलोस्। र बाइबल निरन्तर पढ्नुहोस्। तपाईँको घरमा, तपाईँको परिवारमा, तपाईँको छिमेकीमा आशिष आउँछ, बुद्धि आउँछ, विवेक आउँछ, अनि बोल्ने तरिकाहरू, अनि चल्ने शैलीहरू। र एउटा कुरा महत्त्वपूर्ण, तपाईँ सोच्नुहोस्, तपाईँको जीवनमा कसैले तपाईँको सम्पत्ति खान खोज्छ भने तपाईँ यदि असल परमेश्वरको दास हुनुहुन्छ भने यो कुरा परमेश्वरमा राख्नुहोस्। तपाईँको सम्पत्ति, तपाईँले मिहिनेत गरेर सम्पत्ति कसैले खान सक्दैन, किनभने परमेश्वर सारा जगत बनाउने परमेश्वर, परमेश्वर जान्नुहुन्छ। त्यसरी म तपाईँहरूलाई भन्दछु, मत्ती 6:8 तपाईँ पढ्नुहोस्। तपाईँले हृदयमा हुनुभन्दा अगाडि परमेश्वरले जानिसक्नुहुन्छ तपाईँ के बोल्नु हुँदैछ र के गर्न चाहनुहुँदैछ। त्यस कारणले परमेश्वरको दासहरू, तपाईँहरू जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ, UK, Oman, Bahrain, New Zealand, Nepal, India, Pakistan, Bhutan, Sri Lanka, Darjeeling, Sikkim, Gangtok, Assam, Bangladesh, Pakistan, Chin, Japan, Hong Kong, America, Thailand, London, Italia, जहाँ कहीँ पनि हुनुहुन्छ, परमेश्वरको दासहरूलाई म 10 उम्ली जोडेर प्रार्थना गर्छु तपाईँहरूको निम्ति निरन्तर। तर तपाईँहरूले मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। म मेरो परमेश्वरको काम, म मेरो जीवनभरि मेरो परमेश्वरको काम गर्न सकौँ र परमेश्वरले मलाई एन्जल दिनुभएको होस्, मेरो परमेश्वरको एन्जल म माथि आउन सकोस् भनेर प्रार्थना गरिदिनुहोस्। तपाईँहरूले गरेको प्रार्थनाद्वारा मलाई परमेश्वरले आशिष दिनुहुन्छ। हेर्नुहोस्, परमेश्वर कोसँग रहनुहुन्छ कसैलाई थाहा छैन। त्यस कारणले परमेश्वरको दासहरूले यस च्यानललाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सम्पूर्ण कुरा गरेर फैलाइदिनु भयो भने तपाईँले 1000 गुणा आशिष पाउनुहुन्छ। ताकि कति विश्वासीहरूले नसुनेका कुराहरू हुन्छन्, नबुझेका कुरा हुन्छन्, अनि उनीहरूले यो सुन्नेछन्, अनि उनीहरूले बुझ्नेछन्, अनि उनीहरूले पवित्र आत्माद्वारा चाहिँ साँच्चै नै अन्य भाषा र अगमबाणीद्वारा हर प्रकारका रोगहरू चङ्गाई हुनेछ भनेर उनीहरू बुझ्नेछन् र परमेश्वरको नजिक आउनेछन्। हुनसक्छ कतिजनाले परमेश्वरको दास दासनीहरू, एल्डर, पास्टर, डिकनहरू हुनुहुन्छ, तपाईँहरूले मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। परमेश्वरका दास दासी छोराछोरीहरू जहाँ कहीँ हुनुहुन्छ, म राजकुमार दाहाल इटहरी राजकुमार मिनिस्ट्री भनेर मेरो च्यानल हो। मेरो निम्ति निरन्तर प्रार्थना गर्नुहोस्। म संसारको, तपाईँहरूलाई भन्छु, मलाई परमेश्वरले भन्नुभएको छ, संसारमा जति अचम्म अचम्म पास्टरहरू देख्नुभएको छ त्योभन्दा पनि ठुलो ठुलो पास्टर बनाउनु अथवा ठुलो अगमवक्ता बनाउन अथवा ठुलो चाहिँ एउटा अभिषेक गर्ने पास्टर मलाई परमेश्वरले बनाउनुहुन्छ। तर तपाईँहरूको प्रार्थना, निरन्तर प्रार्थना म गर्छु, तर मेरो लागि तपाईँहरूले प्रार्थना गर्नुहोस्। मेरो अगाडि पछाडि ब्याकग्राउन्डमा कोही छैन, तपाईँहरू मात्रै हुनुहुन्छ जो अनलाइनमा सुन्नुभएका छ। परमेश्वरका दास दासनीहरू तपाईँहरू मात्रै हो मेरो आफन्त, तपाईँहरू मात्रै मेरो बाउआमा, मेरो दाजुभाइ, मेरो दिदीबहिनी, मेरो आफन्त सबै तपाईँ नै हो। बाइबलले जे भनेको छ त्यही हो। तैँले धेरै बाउआमा पाउनेछस्, तैँले धेरै दाजुभाइ पाउनेछस्, तैँले धेरै दिदीबहिनी पाउनेछस् र तैँले धेरै आफन्तहरू पाउनेछस् भनेर बाइबलले भन्यो। म त्यो कुरालाई लिएर अगाडि बढेको छु। म मेरो घरको चार भाइ दाजुभाइमा म एक्लै मात्रै परमेश्वरमा छु। मरौ परौ परौ केही परौ भने मलाई आफन्तहरू कसैले बोलाउँदैनन्, चलाउँदैनन्। तर म कहिलेकाहीँ आँखाबाट आँसु आउँछ। तपाईँहरूले मेरो यो मैले बोलेको वचन सुनेर मेरो निम्ति प्रार्थना गरिदिनुहोस्। तपाईँहरू नै मेरो बाउआमा हो, तपाईँहरू नै दाजुभाइ हो, तपाईँहरू नै मेरो जीवन हो, तपाईँहरू नै मेरो सबै कुछ हो। तर मेरो निम्ति तपाईँहरूले प्रार्थना गरिदिनुहोस्। सक्नुहुन्छ भने उपवास बसेर प्रार्थना गर्ने, मलाई हिलिङ आउन सकोस् अनि मलाई पावर आउन सकोस्। हर प्रकारका रोगहरू, हर प्रकारका बन्धनहरू मैले प्रभु येशूको नाउँद्वारा चङ्गाइको घोषणा गर्न सकौँ र परमेश्वरको काम गर्न चाहन्छु म। मलाई तपाईँहरूको सपोर्ट र साथको जरुरत छ। हरेक ठाउँमा विश्वमा छरिएर पर्नुभएका परमेश्वरको हामीले ऐतिहासिक हेऱ्यौँ भने विश्वमा सबैभन्दा हाम्रा परमेश्वरका दासहरू, दासनीहरू, छोराछोरीहरू धेरै हुनुहुन्छ। तपाईँहरूले सबैले मेरो निम्ति प्रार्थना गरिदिनु भयो भने साँच्चै नै परमेश्वरले सुन्नुहुन्छ अनि त्यो हिलिङ, त्यो पावर म पाउनेछु। मैले सित्तैमा पाएको, म सित्तैमा मैले प्रार्थना गरिदिनेछु र म परमेश्वरको काम गर्न चाहन्छु, म परमेश्वरको सेवाकाई गर्न चाहन्छु। विगत जीवनमा धेरै दुःख, धेरै कष्ट, धेरै वेदना सहेँ, तर म परमेश्वरको काम गर्न चाहन्छु। हेर्नुहोस्, परमेश्वरको दासहरू, तपाईँहरूलाई परमेश्वरले अविरल आशिष दिनुहोस्। तर मेरो निम्ति हर जोडेर भन्दछु कि प्रभु येशू ख्रीष्टकोलाई तपाईँले इज्जत गर्नुहुन्छ, पिता परमेश्वरलाई प्रेम गर्नुहुन्छ, पवित्र आत्मालाई विश्वास गर्नुहुन्छ भने मलाई यी तिरी परमेश्वरको नाउँमा मलाई मेरो निम्ति प्रार्थना गरेर लाइक, सब्सक्राइब, सेयर गरेर हरेक ठाउँ फैलाइदिनुहोस्, ताकि प्रभुको सेवाकाई म निरन्तर गर्न सकौँ। मेरो जीवन, मेरो शरीर, मेरो आत्मा, मेरो प्राण म प्रभु येशूको हातमा सुम्पेको छु र तपाईँहरू नै मेरो सबै थोक हुनुहुन्छ। यदि म केही भएँ भने तपाईँहरूले नै मलाई, मेरो बाबुआमा, मेरो दाजुभाइ, इष्टमित्र, सबै परमेश्वर दासहरू तपाईँहरू हुनुहुन्छ। हेर्नुहोस्, मलाई परमेश्वरले धेरै पावर दिनुभएको छ, धेरै हिलिङ दिनुभएको छ। हर प्रकारको रोगहरू, बाँझ स्त्रीलाई निको पार्ने, चङ्गाउने, हर प्रकारको रोगहरू निको पार्ने, फोनद्वारा पनि चङ्गाउने दिनुभएको छ। तर मण्डलीमा मेरो बानी छैन। हरेक मण्डलीका आउँछन् र म उनीहरूको लागि प्रार्थना गर्छु, परमेश्वरले उनीहरूलाई चङ्गाउनुहुन्छ। र तपाईँहरूले अझै मलाई मेरो निम्ति प्रार्थना गर्नुहोस्, म अझै परमेश्वरको काम हुन्छ। परमेश्वरको दासहरू, परमेश्वरको सन्तानहरू जहाँ कहीँ हुनुहुन्छ, र मेरो बिचमा मोबाइल हराएको थियो, परमेश्वरका छोराछोरीहरूले माया नगर्नुहोला, त्यो अर्काको नामबाट रहेछ, 9807044033 अर्काको नामबाट थियो र त्यो चलाउन सकेको छुइनँ। अहिले मैले नयाँ नम्बर दिएको छु एनसेलको, 9804456756, 9804456756मा तपाईँहरूले फोन गरेर मसँग प्रार्थना गरी माग्नुहोस्। म प्रार्थना गर्छु। म 12 बजे राति होस्, 1 बजे राति होस्, 2 बजे राति होस्, म तपाईँहरूको निम्ति प्रार्थना गर्छु। प्रभुले मलाई दिनुभएको हिलिङ इन the power अनि शैतानलाई कुचल्ने शक्ति दिनुभएको छ। तपाईँहरूको निम्तिको लागि म जीवित छु। म तपाईँहरूको प्रार्थना, तपाईँहरूलाई प्रार्थना गरेर शैतानलाई ढाल्नको निम्ति म परमेश्वरले मलाई खडा गर्नुभएको छ। मलाई प्लिज तपाईँहरूको साथ र सहयोगको जरुरत छ। हुन्छ, यहाँहरू सबैलाई प्यारो प्रभु मेरो येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन, साथै यहाँहरूलाई जय मसीह। र प्रभुले तपाईँहरूलाई बढेर आशिष दिनुहोस्। तपाईँको घरमा, परिवारमा, चुला चौकामा 1000 गुणा, 100 गुणा, करोडौँ गुणा आशिष।